पूर्वी नवलपरासीको गैंडाकोटमा रहेको प्रसिद्ध धार्मिक स्थल मौलाकालिका मन्दिर जाने केबलकार बनेसँगै भक्तजनहरु समेत बढेका छन्। ४५० वर्ष पुरानो मन्दिरलाई परम्परागत शैलीमा पुनर्निर्माणको तयारी भइरहेको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम सापकोटाले मन्दिर आउने भक्तजनको संख्या केबलकार बनेपछि करिब ३० प्रतिशतले बढाएको बताए। मन्दिर जाने पैदल मार्ग तथा सडक मार्ग भए पनि झण्डै २ लाख भन्दा बढी भक्तजन केबलकारबाट मन्दिर आउने गरेको अध्यक्ष सापकोटाको भनाइ छ। केबलकार बनेपछि भक्तजनको संख्या अन्य दिनहरूमा पनि बढेको र मन्दिरको आम्दानी समेत बढेको अध्यक्ष सापकोटाले बताए। केबलकार प्रयोगकर्ताको प्रति टिकट ३ रुपैयाँ मन्दिरले पाउने गरेको छ। केबलकारबाट समेत मन्दिरको कुल आम्दानी वार्षिक १ करोड १२ लाख रहेको अध्यक्ष सापकोटाले जानकारी दिए। केबलकारले मन्दिरको मात्र नभई स्थानीय गैंडाकोट नगरपालिकाको समेत राजस्व बढेको छ। केबलकारले २०८० सालमा २१ लाख ९० हजार र २०८१ सालमा २० लाख ११ हजार राजस्व बुझाएको नगरपालिकाको तथ्याङ्क छ। केबलकारको टिकट नेपालीलाई ६७५, सार्क देशलाई १००० नेपाली रुपैयाँ र तेस्रो देशको विदेशीलाई $१५ लिने गरिएको छ। ७ वर्षभन्दा तल र ८० वर्ष माथिका वृद्ध वृद्धालाई टिकट निशुल्क गरिएको छ। टिकटमा विद्यार्थीलाई २५% र स्थानीयलाई ४०%, ७० देखि ७१ वर्षका भक्तजनलाई २५% छुट दिने गरिएको छ।